उपसभामुख इन्दिरा रानामगरलाई पदीय आचरण नगरेको र पदबाट राजीनामा दिन कांग्रेस र एमाले दिएको दबाब के प्रधानमन्त्रीले भने जस्तै बजार हल्ला मात्रै हो त? हो भने प्रधानमन्त्री किन दुई थरी कुरा गरिरहनु भएको छ? नेकपा एमालेको शुक्रबार बसेको सचिवालय बैठकले उपसभामुख रानामगरले पदीय दुरुपयोग गरेको निष्कर्ष निकाल्यो। आफ्नै नेतृत्वमा बसेको सचिवालय बैठकको निर्णय सार्वजनिक भए लगत्तै संवैधानिक परिषदको बैठकमा सहभागी हुनुभएका प्रधानमन्त्री ओलीसँग उपसभामुख इन्दिरा रानामगरले आफ्नो बारे चलेको चर्चाको प्रसङ्ग उठाउनु भएको थियो। जवाफमा ओलीले बजार हल्लाको पछाडि नलाग्न सुझाव दिएको दावी रानामगरले गर्नुभएको छ।
त्यो चिठी पनि गएको छैन, दर्ता पनि छैन, सिरियल नम्बर पनि छैन क्या त्यो चिठीमा। अनि एम्बेसीमा गएको पनि छैन, मान्छे पनि गएको छैन। यसलाई नै लिएर चाहिँ यस्तो आयो भन्ने मैले राखेँ। अनि किन यो उहाँले प्रधानमन्त्री होइन, तपाईँ डिग्निफाइड के अरे संवैधानिक परिषदको सदस्य हो, त्यसलाई कुरा नगर्नु, त्यो बजारको हल्ला नगर्नु भन्नुभयो। ए भन्नु भएन उहाँले, यो त बजारको कुरा बजारमै छोडिदिनुहोस् भन्नुभयो।
उपसभामुख रानाका विषयमा एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले बजार हल्लाको संज्ञा दिनुले सत्तारुढ दल कांग्रेस र एमाले आफ्नो निर्णयबाट पछि हटेका हुन् कि भन्ने प्रश्न उठेको छ। जबकि एमाले संसदमा मात्र होइन पार्टीको बैठकबाटै मार्ग प्रशस्त गर्न आग्रह गरिसकेको छ। त्यसो हो भने ओलीले किन उपसभामुखलाई स्पष्टसँग मार्ग प्रशस्त गर्न सुझाव दिन सक्नु भएन त?
प्रधानमन्त्रीले कुनै संवैधानिक अङ्गमा बसेको व्यक्तिलाई तँलाई भोलि उज्यालो हुँदैछ, कारबाही गर्दैछु, कारबाही हुँदैछ भनेर भन्ने शब्द कति मर्यादित हुन्छ। प्रधानमन्त्रीले त प्रधानमन्त्रीको हैसियतमा बडा जिम्मेवारी बोधका साथ सभामुखज्यू, उपसभामुखज्यूको बारेमा उठेका प्रश्नहरूमा कुनै प्रक्रिया सुरु नभएको सन्दर्भमा ती विषयहरू सार्वजनिक बहसका विषयहरू हुन् भनेर भन्ने त स्वाभाविक हो नि।
एमाले मात्र होइन, नेपाली कांग्रेसले पनि उपसभामुख रानाले संसद र देशलाई नै अपमानित गरेको निष्कर्ष निकाल्दै राजीनामा दिनुपर्ने ठहर गरेको थियो। गठबन्धनका दुई दलको संस्थागत निर्णयभन्दा संवैधानिक परिषदमा प्रधानमन्त्रीले विपरीत अभिव्यक्ति दिनुलाई कांग्रेसले उपसभामुखको पदीय मर्यादालाई प्रधानमन्त्रीले कायम राखेको हुन सक्ने दावी गरेको छ।
उहाँले गरेको भूमिका चाहिँ दुवै दलका लागि अशोभनीय, पदीय मर्यादा विपरीत, कानुन नियमावली विपरीत भएको कुराको निष्कर्ष छ। तर उहाँ हट्ने नहट्ने, राजीनामा गर्ने वा नगर्ने विषय, राजीनामा गर्ने नगर्ने विषय उहाँको निजी विवेक प्रयोग गर्ने कुरा भयो। अब उहाँले काम कारबाहीहरूमा असहज नै हुँदै गयो, अप्ठ्यारो नै हुँदै गयो भने मुख्य दलहरू एउटा निचोडमा पुग्नुपर्ने हुन्छ र त्यो निचोडमा पुग्नुभन्दा अगाडि उहाँको जे पदीय हैसियत छ त्यो हैसियतलाई सम्मान गर्नु पनि प्रधानमन्त्रीको कर्तव्य हो। त्यसैले उहाँले अहिले त्यस्तो बाहिरी हल्लामा नलाग्नुहोस्, हाम्रो त्यस्तो खासै केही भएको छैन, केही नभएको हुनाले तपाईँले चाहिँ आशंका नगर्नका लागि हल्ला नगर्न, हल्लाको पछि नलाग्न भन्नुभएको हुनसक्छ।
त्यसो त शनिबार विराटनगर पुगेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले उपसभामुखलाई हटाउने विषयमा कांग्रेस र एमाले ब्याक हुने अभिव्यक्ति दिनुभएको छ।
उहाँले टेक्निकल्ली केही कुरा नजानेर त्रुटि गर्नुभयो भन्नेको सजाय त्यत्रो हटाउने दिनु बिल्कुल उचित हुँदैन भन्ने चाहिँ हाम्रो दृढ छौँ हामी त्यसमा। अब सायद अब हट्ने कुराबाट उहाँहरू नै पछि हट्नुहुन्छ होला जस्तो लाग्छ कांग्रेस एमाले नै।
संवैधानिक परिषदमा प्रधानमन्त्रीले दिएको आश्वासन र माओवादी केन्द्रका अध्यक्ष दाहालको दावी सुन्ने हो भने उपसभामुखलाई हटाउने निर्णयबाट गठबन्धन दल पछि हटेका हुन् कि भन्ने विश्लेषण हुन थालेको छ।
गठबन्धनभित्रै पनि यो कुरालाई सबैले सहज रूपमा नलिएको अवस्थामा यो कुरा अगाडि बढ्दैन कि भन्ने आशंकाले गर्दाखेरि उहाँले त्यो बजार हल्ला भनेको हुन सक्छ। र अर्को कुरा फेरि के भने प्रधानमन्त्रीले अहिले के भन्नुभयो भन्ने कुरा भन्दा पनि भोलि के एक्सन लिनुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। किन विगतमा पनि भनेको र एक्सन लिएको कुरामा जुन भिन्नता देखिएको छ त्यो कुरा यसैमा पनि प्रमाणित हुन बेर छैन।
असम्बन्धित व्यक्तिलाई अमेरिकामा हुने एक कार्यक्रममा सहभागी गराउन उपसभामुख रानामगरले अमेरिकी दूतावासलाई लेखेको पत्र सार्वजनिक भएपछि पदीय दुरुपयोगको आरोप कांग्रेस र एमाले लगाएका हुन् र यो कानुनी अनुसन्धानको विषय हो। तर यसलाई सत्ता स्वार्थ र राजनीतिक दाउपेचका रूपमा मात्र लिएर दलहरूले विषय उठान गर्दा उनीहरूको विश्वास छैन भन्ने मतलाई नै बलियो बनाएको छ।